कञ्चनपुरको भीमदत्त नगरपालिका 18मा बाल क्लबको गठन गरिएको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै 19वटा विद्यालयका बालबालिकाहरूको सहभागितामा 21 सदस्यीय समितिको क्लब गठन भएको छ। अध्यक्षमा ग्लोबल एकाडेमीका छात्र भावेश ओझा, उपाध्यक्षमा जनज्योतिका छात्रा अकेशा जोशी, सचिवमा साधारण स्कुलका छात्रा कृतिका भट्ट, सहसचिवमा निगलासेनी माविका छात्र आशिष नेगी, कोषाध्यक्षमा फ्लोरिडा बोर्डिङका छात्रा मोनिका नाथ रहेका छन् भने अन्य 16 जना लगायत 21 जना सदस्यहरू चयन भएका छन्। भीमदत्त नगरपालिका 18 का वडा अध्यक्ष रविन्द्र प्रसाद देवकोटाले आफ्नो वडामा 21 जना सदस्य रहने गरी बाल क्लबको गठन गरिएको जानकारी गराउनुभयो। वडामा हुने विकृति, विसङ्गति, लागु औषध दुर्व्यसनी कम गर्ने, बाल अधिकार, बाल अधिकार हननका विषयहरूमा युवा युवती लक्षित कार्यक्रमहरू, विभिन्न अभियानहरूमा अवसर दिई क्षमता विकास गर्ने गरी वडाले बाल क्लबसँग काम गर्ने उहाँले जानकारी दिनुभयो।
आज हामीले यो बाल क्लब गठन भिनपा 18 नम्बर वडामा जति पनि विद्यालयहरू छन् ती विद्यालयलाई चाहिँ समेटेर हामीले बाल क्लब चाहिँ गठन गरेका छौँ र यो बाल क्लब गठन गर्दा गठन प्रक्रिया चाहिँ हाम्रो सबै विद्यालयका सहभागी भाइ बहिनीहरू चाहिँ हुनुहुन्थ्यो र उहाँहरूमध्येबाट चाहिँ 5 जना पदाधिकारी लगायत 21 जनाको टिमलाई चाहिँ हामीले यहाँ निर्वाचित गराएका छौँ र यसरी निर्वाचित गराइरहँदा विभिन्न बालबालिकाको हक र अधिकारका निम्ति बालबालिकाहरूले जुन गर्ने क्रियाकलापहरू छन् ती विभिन्न किसिमका समाजमा रहेका विकृति, विसङ्गति, सामाजिक हिंसादेखि लिएर बाल अधिकार हनन भएका कुराहरूदेखि लिएर यो सामाजिक विकासमा अथवा चाहिँ विभिन्न किसिमका वडाको समग्र विकासका निम्ति बालबालिकाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। आजका बालबालिकाहरू भोलि यो देशका कर्णधार हुन्, भोलि यो देशको राज्य सत्ता सञ्चालन गर्नेदेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ यो देशको नेतृत्व नै गर्न सक्ने आजका यी काँचा माटाहरू भोलि त्यो एउटा चाहिँ ठोस मूर्तिका रूपमा चाहिँ हुन्छन्। त्यसैले आज हामीले बालबालिकालाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ अहिले सचेत गराउन सकेनौँ र बालबालिकालाई चाहिँ सही दिशामा चाहिँ लान सकेनौँ भने भोलि हामीले ती बालबालिकाबाट जुन अपेक्षा प्राप्त गरेका छौँ त्यो अपेक्षा प्राप्त गर्न सकिँदैन। त्यसकारण हामीले वडाले चाहिँ एउटा ठोस योजना बनाएर ती बालबालिकाको हक अधिकारदेखि लिएर उनीहरूको विभिन्न किसिमका क्षेत्रमा चाहिँ उनीहरूको पहुँच विस्तार गर्ने कुराहरूदेखि लिएर सम्पूर्ण कुरामा उहाँहरूलाई सरिक बनाउने, आज बढ्दो मात्रामा भइरहेको जुन लागु औषध छ त्यो लागु औषधको सेवनकर्ताहरूको चाहिँ बिगबिगी बढ्दो मात्रामा छ र यी बाल क्लबहरू गठन भइसके पश्चात हामीले उहाँहरूलाई तालिम प्राप्त गर्ने, प्रदान गर्ने र अब त्यो तालिम प्राप्त भइसके पछाडि उनीहरूलाई नेतृत्व विकास सम्बन्धी र त्यसै गरी आएर उनीहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरू, यी कुरामा चाहिँ हामी तालिम उहाँहरूलाई चाहिँ प्रदान गर्नेछौँ र आगामी दिनमा वडाका हरेक किसिमका सवालहरूमा चाहिँ बालबालिकालाई पनि सहकार्य गरेर उनीहरूलाई सँगसँगै लाने सन्दर्भमा हामी निरन्तर रूपमा जानेछौँ र बालबालिकालाई, बाल क्लबलाई सक्रिय बनाएर यसलाई चाहिँ वडाका विभिन्न टोलसम्म पनि विस्तार गरेर यो वडालाई समृद्ध बनाउने सन्दर्भमा, यो वडाका बालबालिकालाई संस्कारिक बनाउने सन्दर्भमा, यो वडाका बालबालिकाहरूलाई अनुशासित बनाउने सन्दर्भमा र हरेक क्षेत्रमा चाहिँ वडाको तर्फबाट हुन सक्ने हरेक क्रियाकलापमा चाहिँ हामी बालबालिकालाई जोड्न चाहन्छौँ। बालबालिकालाई चाहिँ जुन चाहिँ विकासमा साझेदार गर्न र विकासका हरेक क्रियाकलापमा चाहिँ बालबालिकालाई अनुशासित भएर चाहिँ उनीहरूको पनि सहकार्य गरेर उनीहरूलाई चाहिँ अहिलेदेखि हामी हरेक कुरामा सकारात्मक सोचाइका साथ जानका लागि हामीले त्यो प्रयास चाहिँ गरिरहेका छौँ।
यो आज जुन चाहिँ हाम्रो भीमदत्त नगरपालिका वार्ड नम्बर 18 ले चाहिँ हामीले एउटा बालबालिकाको हितको लागि एउटा चाहिँ आज जुन गठन भयो, अध्यक्ष लगायत सदस्यज्यूहरूको टोलीमा 21 जनाको चाहिँ हामीले समूह बनाएको छौँ र यो समूहले चाहिँ एउटा युवाले चाहिँ केही नेतृत्व गरेपछि र आफ्नो वडाभित्र भएका सानसाना नानी बाबुहरूलाई भोलिको दिनमा हामीले यो अहिले वडा स्तरीय गर्छौँ, भोलि हामीले टोल टोलमा पनि यो चाहिँ एउटा गठन गर्ने हामीले चाहिँ एउटा प्रतिबद्ध पनि गर्दछौँ र हामी त्यसको लागि प्रोसेस पनि गइरहेछौँ। किनभने टोल टोलमा गयो भने सानसाना नानी बाबुहरू बिग्रिने त्यो टोलबाटै नै हो र हाम्रो आफ्नो घर घरबाट हो। त्यो चाहिँ एउटा हामीले चाहिँ अहिले यो वडाले हामीले चाहिँ त्यो प्रोसेस चालेको छौँ र सम्पूर्ण वडावासीलाई म के भन्न चाहन्छु भने हाम्रा नानी बाबुहरूलाई के कसरी हुन्छ, हामीले अहिले यो जुन डरलाग्दो भयानक यो लागु औषध सम्बन्धीको छ यसलाई कसरी नियन्त्रण लिने भन्ने कुरामा हजुरहरूले पनि सल्लाह सुझाव दिनुहोला र हामी पनि त्यसको लागि अगाडि बढिरहेका छौँ। यसको लागि हाम्रा यस पत्रकार साथीहरूले धेरै सहयोग गर्नुभएको छ। पत्रकार साथीहरूलाई म एकदम हृदयदेखि नै धन्यवाद दिँदै आजको यो गठन भएको बाल सङ्गठनको लागि एकदम हृदयदेखि धन्यवाद दिँदै उहाँहरूले आफ्नो युवा उमेरमा केही गर्नुहुन्छ भन्ने हामीले पनि पूर्ण विश्वासका साथ चाहिँ लिएका छौँ भन्दै आफ्ना दुई शब्द यहीँ विश्राम गर्छु। नमस्ते।
यो चाहिँ मलाई धेरै खुसी लागिरहेछ होइन, अध्यक्षको पदमा आउँदा।
मैले चाहिँ अब नयाँ नयाँ कुरा सिक्न पाउँछु होइन। हामीले आफ्नो वडाको लागि, आफ्नो स्थानीयको तहको लागि केही गर्न सक्छौँ भन्ने आशा छ मलाई। हामी 21जना जुटेका छौँ यस टिमको लागि। म लगायत मेरो अन्य टिम मेम्बरहरूले चाहिँ अब हाम्रो वडाको लागि, हाम्रो स्थानीय तहको लागि केही न केही गर्नेछौँ भन्ने मेरो आशा छ। सँगसँगै हामीले चाहिँ वडाले गर्ने विकासहरू तथा बाल अधिकारको क्षेत्रमा पनि काम गर्नेछौँ। बढ्दै गएको लागु औषधलाई नियन्त्रण गर्न हामी आफ्नो भूमिका खेल्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।